बिरामीहरूको हात गोडामा कमजोरी पनि आउँछ। कुनै भागमा चाहिँ हातले चाहिँ सामानहरू समात्न नसक्ने, हातबाट सामानहरू खस्ने, हिँड्दाखेरि लत्रिने, खुट्टा लत्रिने पनि हुनसक्छ। जति बल हुने त्यो बल नभएको चाहिँ अनुभूति हुन्छ। त्यो भन्यो भने नशामा समस्या आएको छ। होइन, ढाडमा मात्रै दुखाइ छ भने त्यो दुखाइ चाहिँ ले नसालाई असर नगरिसकेको अवस्था नै हुनसक्छ। ढाडमा मात्रै रहेको दुखाइ छ भने एउटा महत्त्वपूर्ण कुरा यो यहाँ थाहा पाउनुपर्छ। दोस्रो चाहिँ धेरैजसो जरकमरक गरेर दुखेका दुखाइहरू मांसपेशी र जोर्नीसँग सम्बन्धित हुन्छन्। अहिले मैले भने जस्तो गोडा हाततिर नसरेका दुखाइहरूमा चाहिँ हामीले केही दिन आराम गरेर तपाईँको केही नदुख्ने औषधि खाए पनि पुग्छ। तर यदि त्यो दुखाइ चाहिँ गोडातिर हाततिर सरेको दुखाइ छ भने त्यसमा चाहिँ अलि बढी सचेत हुनुपर्छ, किनभने त्यो नसा च्यापेको अवस्थामा भोलि नसा च्याप्ने क्रम बढ्दै गएर अलि पूर्ण रूपमा प्यारालाइसिसको अवस्थामा लान पनि सक्छ। यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ।